15 गतेको जुन सरकारले प्रतिबद्धता जाहेर गरेको थियो, उहाँहरूले हस्ताक्षरसहित सार्वजनिक गर्नुभएको थियो। 15 गते त ऐन आएन। अब यहाँहरूको माग मुद्दा समावेश गर्नको लागि हो कि त्यो प्रतिबद्धता विरुद्धको लागि चाहिँ यहाँहरूले आन्दोलन गर्नुहुन्छ?
होइन, पहिलो कुरा त ऐन आउने मात्रै हाम्रो विषय होइन। विगतमा भएका सहमतिलाई सम्बोधन गर्ने विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी ऐन हो हामीले खोजेको। त्यसकारण मुद्दा समावेश भएर ऐन आउनुपर्छ भन्ने दुईटै मुद्दा हो।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
जस्तै उहाँहरूले 15 गतेको प्रतिबद्धता जाहेर गर्नुभएको थियो, आज करिब करिब साउनको 1 गते आइसक्यो, असार 15 गतेको उहाँहरूले प्रतिबद्धता, तर यो बिचमा त महासङ्घले 15 गते आएन भने फेरि हामी आन्दोलनमा जान्छौँ भन्नुभएको थियो।
हजुर, त्यो
तर आजका दिनसम्म पनि यहाँहरूले पत्रकार सम्मेलन गर्दाखेरि पनि आन्दोलनको कार्यक्रम त घोषणा गर्न सक्नु भएको छैन।
होइन, यस्तो हो, हामीले त्यो पछि त्यो परिस्थितिमा मन्त्रालयसँग हामी बस्यौँ। केही कार्यसूचीमा निर्णय गर्नका लागि थोरै विलम्ब छ, हामी टुङ्ग्याउँछौँ भनेपछि हामीले पनि समग्र राज्यको परिस्थिति बुझेर कदम चाल्नुपर्छ। त्यसकारण 2 दिन 4 दिन ढिलोले मात्रै त केही हुने होइन, सकारात्मक ऐन आउनु पर्यो भनेर हामीले केही समय पर्खेका हौँ। अहिले पनि हामीले तुरुन्त ती मुद्दाहरू समावेश गरेर 21 गतेसम्म प्रतिनिधि ऐन आउने भने प्रतिनिधि सभाबाट पारित गर्ने, त्यसपछि राष्ट्रिय सभा र प्रक्रिया त छँदैछ भनेका छौँ। त्यो मितिमा भएन भने हामी आन्दोलनमा जान्छौँ। हामीले समय काम गर्ने समय दिएको हो, जहिले पनि लोकतन्त्रमा काम गर्ने समय पनि दिनुपर्छ कि आन्दोलनकारी पक्षले पनि।
जस्तै शिक्षा मन्त्री लगायत शिक्षा समितिका सभापतिले र नेपाली कङ्ग्रेसले पनि नेपाल शिक्षक महासङ्घका कारणले चाहिँ ऐन लिएर आउन सकेनौँ भनेर यहाँहरूमाथि जुन खालको आरोप लगाइराख्नु भएको छ र उहाँहरूले अर्को पनि के बोलिराख्नु भएको छ भने हामीसँग जे कुरा आउँछ त्यो कुरा बाहिर महासङ्घले बोलिराखेको छैन भनेर भनिराख्नु भएको छ। यो बिचमा झुट चाहिँ को बोल्यो?
हामीले केही झुटो बोलेका छैनौँ, किनभने हामीले के सहमति गरेका छौँ भन्ने कुरा सार्वजनिक भएको छ। त्यो विपरीत कुनै माग हामीले तेर्स्याएको छौँ भने उहाँहरूले हामीलाई प्रश्न उठाउन पाइयो। म सबैलाई चुनौती दिन चाहन्छु, हिजो भएका सहमतिभन्दा फरक के माग हामीले उठाएको छौँ? सहमतिभन्दा फरक छ भने हामीलाई प्रश्न गरियोस्, होइन भने सहमति कार्यान्वयन गर्ने राज्यको दायित्व होइन।
तर यहाँहरूले भनेको जस्तै विषयमा त उहाँहरूले 15 गतेको प्रतिबद्धता जाहेर गर्नुभएको थियो नि त, यहाँहरूले समय पनि त दिनुभएको थियो नि त 15 गतेसम्म, अनि फेरि पनि यहाँहरूले समय दिनुपर्ने भन्नुको अर्थ चाहिँ के हो?
हो, दिएको थियौँ। फेरि एकपटक समय दिएका छौँ। मान्छेले कहिले काम गल्ती गर्छ, सगरमाथा चढ्नेले पनि एकपल्टमा चढेका छैन, एकचोटि फर्केर आएका छन्, फेरि चढेका छन्।
तर यहाँहरूले त
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
75देखिकै सहमतिहरू चाहिँ कार्यान्वयन भएनन् भन्नुभएको छ नि त, यहाँहरूले त धेरै वर्षसम्म समय त दिनुभएको छ त।
अनि 75देखिकै सहमति कार्यान्वयन भएका छैनन्, सबै होइन, कतिपय कार्यान्वयनमा पनि आएका छन्। तर यो ऐन निर्माणको सवालमा दिएको सहमति हो यो।
तर उहाँहरूले त 15 गते लिएर आउँछौँ भनेर मजाले सार्वजनिक गर्नुभएको छ नि त प्रतिबद्धता।
त्यो त हस्ताक्षरै गर्नुभएको छ।
अब त्यो विरुद्ध यहाँहरूको लडाइँ हुन्छ कि हुँदैन
त्यो कमजोरी त हाम्रो होइन नि, त्यो कमजोरी हाम्रो होइन।
हो?
त्यो प्रश्न चाहिँ जसले कमजोरी गर्यो उसलाई सोध्ने प्रश्न हो। र हामी त्यही त अब त्यो छुट्यो, अब 21 गतेसम्म त्यो काम सम्पन्न गर्नु भएन भने हामी आन्दोलनमा जान्छौँ भनेको छु, भनेको होइन। 21 गतेसम्म त्यो आएन भने मैले अघि भनिसकेको छु, 81-82 को भन्दा पनि कडा आन्दोलन हुन्छ। किनभने त्योभन्दा बढी शिक्षक कर्मचारी पीडित भइसके, त्योभन्दा ज्यादा आक्रोशित भइसके।
तर यहाँहरूले जुन 29 दिनको आन्दोलन गर्नुभयो त्यसपछि अभिभावक, विद्यार्थीहरू लगायत शिक्षकहरूले पनि अबको आन्दोलनको अर्थ छैन भनेर भनिराख्नु भएको छ। त्यसलाई कसरी समावेश गरेर अगाडि बढ्नुहुन्छ यहाँ?
त्यो हजुरले भनेको कुरा सामाजिक सञ्जालमा कसै कसैले लेख्या हो, म पनि हेर्छु, मैले गरेको पोस्टमा पनि तल लेख्या हुन्छन्। तर म चाहिँ गणितको पनि विद्यार्थी भएको हुनाले हामी शिक्षक 4 लाख छौँ, त्यहाँ भएका 7,000 कमेन्टमा 700 कमेन्ट पनि नेगेटिभ आएका छैनन् भने ती कमेन्टहरूले आम शिक्षक कर्मचारीको प्रतिनिधित्व गर्दैन।
यहाँहरू पेसागत माग मुद्दाका लागि आन्दोलन गरिरहेको छौँ भनेर पक्षीकरण गरेर पनि राख्नु भएको छ।
हजुर,
तर पछिल्लो एसईको नतिजालाई हेरेर प्रधानमन्त्रीले दिएको अभिव्यक्ति चाहिँ उहाँहरूले अनलाइनबाट पढाउँदाखेरि नतिजा सुध्रियो भन्नुभएको छ। यसलाई चाहिँ महासङ्घले कसरी विश्लेषण गरिराखेको छ? शिक्षकका कारणले शिक्षकले पढाएर सुध्रियो कि अनलाइनबाट सुध्रियो भन्ने विषयलाई चाहिँ
नतिजा होइन, नतिजा दुई किसिमले मात्रै सुध्रिन्छ, शिक्षकको अध्यापन र विद्यार्थीको अध्ययनबाट। अरू कुनै पनि विधिले नतिजा सुध्रिँदैन। विद्यार्थीले राम्रो अध्ययन गरेर हामी शिक्षकले राम्रो अध्यापन गऱ्यौँ भने नतिजा सुध्रिने हो। बाँकी अब कुन पदाधिकारीले के बोल्यो मेरो चासोको विषय होइन।
नेपाली कङ्ग्रेसले पनि शिक्षकहरूका माग मुद्दाहरू समावेश गर्नुपर्छ भनेर जुन प्रमुख सचेतकले समितिमा बोल्नुभयो, कता कता यो विषयलाई चाहिँ नेपाल शिक्षक महासङ्घलाई अगाडि लगाउने र पछाडिपट्टि चाहिँ सरकारले चाहिँ अझै विलम्ब गर्ने योजनामा अगाडि बढेको भन्ने आशंका यहाँले गर्नुभएको छ कि छैन?
होइन, त्यो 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 अभिव्यक्ति मैले पनि सुनेको हो, त्यो विलम्बसँग जोडिएको अभिव्यक्ति छैन। आन्दोलनले के अरे पद्धति परिवर्तन गर्छ। अहिले हामी बारम्बार आन्दोलन गरेर पद्धति प्रक्रिया परिवर्तन गरेर त यो रूपमा हामी आएको छौँ भनेपछि जब राजनैतिक परिवर्तन आन्दोलनले गर्छ भने पेसाकर्मीले गरेको आन्दोलनलाई सुन्नु पर्दैन, सम्बोधन गर्नु पर्दैन भन्ने अभिव्यक्ति उहाँले राख्नुभएको थियो। त्यो त सकारात्मक अभिव्यक्ति हो, त राम्रो अभिव्यक्ति हो।
त्यसो भए उहाँहरूले प्रतिबद्धता, अघि पनि मैले यहाँलाई सोधिराखेको हो, 15 गतेसम्मको प्रतिबद्धता उहाँहरूले सार्वजनिक गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ, प्रमुख सचेतक, शिक्षा मन्त्री अनि त्यसपछि समितिका सभापतिले हस्ताक्षर गर्नुभएको छ।
हजुर हो, हजुर।
विश्वास गर्ने आधार त कहीँ पनि देखिएन। यो हेर्दाखेरि त महासङ्घलाई कसरी हुन्छ तर्काउनेतिरै सरकार देखियो नि त।
अनि त्यो प्रश्न चाहिँ अब आफूले गरेको कमिटमेन्ट पुरा गर्ने नगर्ने भन्ने सम्बन्धित व्यक्तिको कुरा पनि हो। त्यसैले यो प्रश्न मतिर तेर्सिनभन्दा उता तेर्सिन उपयुक्त हुन्छ र मैले यसको खासमा जवाफ पनि दिइसकेँ जस्तो लाग्छ मलाई।
होइन, यसलाई विश्लेषण गरेर यहाँहरूको आन्दोलन तय हुने हो कि भन्ने मात्रै।
ए होइन, हामी चाहिँ अब हाम्रा कुरा समावेश हुने कि नहुने दुईटा प्रश्न छ आन्दोलनको। हाम्रा कुरा समावेश हुने कि नहुने, तोकिएको टाइम फ्रेमभित्र आउने कि नआउने, त्यो दुईटा कुरालाई लिएर आन्दोलन।
ओ आन्दोलन चाहिँ रचनात्मक हुन्छ कि सडक आन्दोलन नै हुन्छ यहाँको?
अब हामीसँग आन्दोलन परिचालन समिति छ, राष्ट्रिय समिति छ, आन्दोलन सम्बन्धी सबै निर्णय त्यसले गर्ने हुनाले अहिले मैले यस्तो खालको आन्दोलन हुन्छ भनेर पहिले नै भन्नु उपयुक्त हुँदैन।